अहिले हामी आँपटारी स्थित भरतपुर महानगरपालिकामा छौँ र यहाँको बाइपास सडक कस्तो बनेको छ, हामी यहाँबाट क्रमशः विशाल चोक हुँदै पारस बस पार्क चोकसम्म पुग्नेछौँ र कस्तो भएको छ पहिलाको तुलनामा यो बाइपास सडक त्यसलाई हेर्नेछौँ। तसर्थ भिडियो सम्पूर्ण हेरिदिनु हुन अनुरोध गर्दछु। बाइपास सडक भरतपुर।
र हामी पारस बस पार्क चोकमा आइसकेका छौँ। भरतपुर बाईपास सडक आँपटारीबाट यहाँ पारस बस पार्क चोक। र हामीले देख्यौँ पहिलाको भन्दा खासै प्रगति भएको रहेनछ। आँपटारीबाट विशाल चोकसम्म अझै सडक बनाउन बाँकी छ। ग्राभेल गरिएको छ, कम्प्रेस गरिएको छ, तर कालोपत्रे हुन बाँकी छ। र अहिले हामी जुन देख्दैछौँ विद्युतीय पोलहरू, त्यो पनि यता पारस बस पार्क चोकबाट यहीँ विशाल चोकसम्म मात्र पुर्याइएको छ, त्यहाँभन्दा अगाडि लगिएको छैन। र हाम्रो विचारमा चाहिँ यो हिउँदमा चाहिँ यो बाइपास सडक कम्प्लिट हुनेछ भन्ने हाम्रो विश्वास छ। र यो बाइपास सडकले चाहिँ पूर्वबाट काठमाडौँ जाने गाडी र काठमाडौँबाट पूर्व मोडिने गाडीलाई चाहिँ नारायणघाट नभई सिधै यता बाइपास गरी यो खण्डमा ल्याउने हुँदा यसलाई बाइपास सडक भनिन्छ। र यसरी यसको काम अलि स्लो गतिमै गएको हामीले चाल पायौँ। र आशा छ अब भने कामले प्रगति गरोस्, कामको मोमेन्टम दसैँ तिहारपछि बढोस्, हाम्रो शुभकामना।